नमस्कार, स्वागत छ तपाईलाई यस युट्युब च्यानलमा। आजको भिडियोमा हामी छलफल गर्नेछौँ लोकसेवा आयोग 2082 मा खुल्ने प्रमुख निजामती सेवाका पदहरू, खरिदार, नायब सुब्बा र शाखा अधिकृतको फारम कहिले खुल्नेछ र शाखा अधिकृतको फारम कहिले खुल्नेछ र ती पदहरूमा कर्मचारीको तलब कति हुन्छ भन्ने बारेमा। यदि तपाईँ पनि लोकसेवाको जुनसुकै पदका लागि तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईका लागि अत्यन्त उपयोगी हुनेछ। भिडियो अन्त्यसम्म हेर्नुहोस् र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। पहिलो रहेको छ खरिदार पद, जुन राजपत्र अनङ्कित द्वितीय श्रेणी हो। यो प्रायः प्रत्येक वर्षको अन्तिम महिना चैतको अन्तिम हप्तामा फारम खुल्ने गर्दछ। तपाईले यसको लागि अनलाइन आवेदन दिन सक्नुहुनेछ। कम्तीमा एसईई उत्तीर्ण गरेको र 18 वर्ष पुगेको हुनुपर्नेछ। नेपालको निजामती कर्मचारी ऐन अनुसार खरिदार पदको लागि मासिक तलब रु 32,000 तथा अन्य सेवा सुविधा हुने गर्दछन्। साथै प्रथम, द्वितीय, तृतीय गरी 3 परीक्षा र कम्प्युटर परीक्षण तथा अन्तर्वार्ता हुने गर्दछ। यदि तपाईँ एसईई उत्तीर्ण गरेको हुनुहुन्छ भने सजिलै खरिदार पदको लागि तयारी गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले आजैदेखि तयारीमा लागि राम्रो अङ्कसहित नेपालको निजामती कर्मचारी बन्न सक्नुहुन्छ र तलबसँगै अन्य सेवा सुविधा तथा थुप्रै प्राप्त गर्न सक्नुहुनेछ। अर्को रहेको छ नायब सुब्बा, जुन सरकारी सेवा अन्तर्गतको राजपत्र अनङ्कित प्रथम श्रेणीको प्रशासनिक पद हो। नायब सुब्बा पदको आवेदन फारम प्रत्येक वर्षको पुस महिनाको अन्तिम हप्तामा खुल्ने गर्दछ। यसको लागि तपाईँ एसएलसी उत्तीर्ण गरेको र 18 वर्ष पुगेको हुनुपर्नेछ। यस पदको लागि नेपाल सरकारले मासिक तलब नेपाली रुपियाँ 35,000 तोकेको छ भने अन्य सेवा सुविधा हुने गर्दछन्। यसमा पनि 3वटा परीक्षा र कम्प्युटर परीक्षण तथा अन्तर्वार्ता हुने गर्दछ। यदि तपाईँ पनि 2082 मा नायब सुब्बा बन्ने सोचमा हुनुहुन्छ भने आजैदेखि तयारीमा लाग्नु उपयुक्त हुन्छ। यसको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गरिराख्नुहोला। त्यसैगरी अर्को रहेको छ शाखा अधिकृत। शाखा अधिकृत पद नेपालको सरकारी सेवाको एक उच्च प्रशासनिक जिम्मेवारी भएको पद हो, जुन राजपत्र अङ्कित द्वितीय श्रेणी हो। यस पदको विज्ञापन प्रायः प्रत्येक वर्षको पुस अथवा माघ महिनामा खुल्ने गर्दछ। यसको लागि शैक्षिक योग्यता कुनै पनि विषयमा स्नातकोत्तर गरेको र 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। साथै यस पदका लागि नेपाल सरकारले मासिक तलब नेपाली रुपियाँ 48,000 तोकेको छ। यसमा पनि प्रारम्भिक लिखित र अन्तर्वार्ता हुने गर्दछ। यदि तपाईँ राम्रोसँग अध्ययन गरेर नाम निकाल्न सक्नुहुन्छ भने आफ्नो पढाइलाई आजैबाट निरन्तर रूपमा अध्ययन गर्नुहोस् र 2082 मा आफ्नो लक्ष्य प्राप्त गर्नुहोस्। साथै आफ्नो पढाइलाई मजबुत बनाउनको लागि हामीसँग जोडिराख्नुहोला।